विदेशको भिसा आइसकिसकेपछि सबैजनाले कान्छालाई बिदा गरी पठाएका हुन्छन्। आखिर बिहे गरेको भोलिपल्ट नै कान्छाको भिसा आइसकिसकेपछि घर परिवार सबै छक्क परिरहेका हुन्छन् र रुवाबासी मचिरहेको हुन्छ। आखिर दुलही भित्र्याएको भोलिपल्टै भिसा आइसकेको समाचार आएपछि कान्छालाई टिको टालो गरेर फेरि कान्छालाई विदेश पठाएका हुन्छन्। आखिर कान्छा कहीँ कतै गएको होइन, पैसा कमाउनको लागि केही समयको लागि विदेश गएका हुन् र केही समयपछि एक दुई वर्षपछि फर्किने गरी गएका हुन्। तर परिवार किन यति धेरै रोइरहेका छन् त? र कान्छीले सम्झाइरहेकी हुन्छन् आफ्नो आमा बुवालाई, किन यति धेरै रुनुहुन्छ कान्छा, अब एक दुई वर्षपछि त फर्किनुहुन्छ, किन तपाईँहरू चिन्ता लिइराख्नु भएको भन्दै कान्छीले नरुनुहोस्, यसरी चिन्ता नगर्नुहोस् र कान्छालाई बिदा गर्ने बेलामा यसरी आँसु नझार्नुहोस् र कान्छाको पनि मन रुन्छ र कान्छालाई पनि जानेलाई पनि धेरै गाह्रो हुन्छ भनेर सम्झाइरहेकी हुन्छन् भने कान्छा सन्तोष पनि ती सबैको आँखाभरि आँसु देखिसकेपछि कान्छा त्यहाँबाट आफ्नो बाटो लाग्छन् र कान्छी अनि सागर र कान्छाको दाजु सन्तोष पनि पछि पछि लाग्छन् र कान्छालाई पुर्याउनको लागि सहर लिएर जान्छन् र कान्छालाई विदेश पठाउनको लागि सबैजना तयारी र घर एयरपोर्टमा पुर्याएर बिदा गर्ने योजना बनाइरहेका हुन्छन्। र यता सोफिया पनि आफ्नो कान्छा श्रीमानको कुरा सुनेर आफ्नो सासू ससुराहरूसँग मिलेर बस्ने र अब दुःख सुख जे जस्तो भए पनि आफ्नो श्रीमान नआइन्जेलसम्म घरमै बस्ने कान्छाले भनिसकेपछि सोफिया पनि हुन्छ भनेर आफ्नो कान्छाको कुरा सुनेर बसिरहेकी हुन्छन् भने यता कान्छाले पनि आफ्नो श्रीमती सोफियाको याद र सम्झना सहित बोकेर विदेश।